जीवनमा आमूल परिवर्तन गर्छ। सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वं निर्मोहत्वं, निर्मोहत्वं निश्चलचित्तं, निश्चलचित्तं जीवन मुक्ति। सत्सङ्गबाट असङ्ग भएको मन, भड्किरहेको मन एकाग्र हुन सक्छ। अनि मनलाई नै एकाग्र गरिसकेपछि मन शान्ति हुन्छ। मन शान्ति भइसकेपछि सबै कुरा हामीलाई प्राप्त हुन्छ। यदि मन नै अशान्ति भएपछि त हामीले लाखौंको पलङमा सुते पनि, सुनकै महलमा बसे पनि शान्ति छैन भने के गर्ने सज्जन? त्यस कारणले गर्दा शान्ति प्राप्त गर्नको निमित्त सत्सङ्ग अनिवार्य छ। त्यही भएर त टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा सुन्न पाउनुहुन्छ, किनकि मन चारैतिर भड्किरहेको हुन्छ। त्यो मनलाई एकाग्र गर्नको लागि कमसेकम एकछिन भए पनि यो रस अमृतलाई पान गरौँ भनेर धेरै 50 कट्नुभएका आमाहरू, 80 कट्नुभएको आमाहरू कहीँ जान सक्नु हुँदैन, बुबाहरू कहीँ जान सक्नु हुँदैन। अब तीर्थ जाउँ समय छैन। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि यो कथा सुनेर जीवनलाई धन्य बनाउनु भएको छ। उहाँहरूप्रति पनि नमन गर्न चाहन्छु। र सज्जन, यो कथा भनेको यस्तो कथा हो सज्जन कि शास्त्रले भन्छ दुर्लभम त्रयमेवैत देवानुग्रह हेतुकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रयः। सबैभन्दा पहिला त मानव हुनु नै दुर्लभ छ। दुर्लभम त्रयमेवैतत्, तीनवटा कुरा दुर्लभ छ। के के? मनुष्यत्वं, मनुष्य योनि प्राप्त गर्नु। 84 लाख जोनीमा भड्किँदै भड्किँदै अनेक प्रकारका कीट पतङ्ग, अनेक प्रकारका माछा भ्यागुता बन्दै बन्दै बल्ल बल्ल हामी मानव चोला हामीलाई प्राप्त भएको छ। भने यो मानव चोला प्राप्त गर्नको लागि त देवताहरू पनि तपस्या गर्नुहुने रहेछ, देवताहरू पनि नमन गर्नुहुँदो रहेछ। अरे पृथ्वी तलका मानवहरू कति धन्य छन् जसले अनवरत रूपमा भगवानका कथाहरूलाई सुन्न पाउँछन्, उनीहरू धन्य छन् भनेर देवताहरू पनि यहाँ मानव बन्नको लागि र पृथ्वीमा आउनको लागि आतुर बन्नुहुन्छ अरे। त्यही भएर मनुष्यत्वम, मनुष्य योनि अत्यन्त दुर्लभ छ। त्यसमा अर्को मुमुक्षुत्वम, मोक्षको अधिपति बन्न। हामी केवल वैकुण्ठको अधिपति हामीले बन्ने होइन, वैकुण्ठ चाहने होइन, हामी त मोक्षको अधिपति बन्ने हो, मोक्ष चाहने हो। मरेर गएपछि पनि सिधै मोक्ष प्राप्ति हुन सकोस्। अनि महापुरुष संश्रय र महापुरुषको सत्सङ्गबाट जीवनलाई धन्य बनाउने, यी तीनवटा कुरा अत्यन्त दुर्लभ छ। ती महापुरुषका ती वाणीहरूबाट तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनास्तत्त्वदर्शिन। गीतामा भगवानले भन्नुभयो कि अत्यन्त यो गुरुको आश्रय लिनु, गुरुको शरणमा गएर सत्सङ्ग श्रवण गर्नु यो दुर्लभ छ सज्जन। त्यस कारणले गर्दा महापुरुष संश्रय, महापुरुषको संश्रय गर जसले अज्ञानता रूपी त्यो तालाको चाबी खोलिदिनुहुन्छ, ज्ञान प्रकाश गर्नुहुन्छ, त्यस्ता गुरुको सङ्गत गर भन्ने यहाँ पावन कथा हामी श्रवण गराउँदैछौँ सज्जन। र अब आउनुहोस्, हामी मन र वाणीलाई पवित्र गर्नका निमित्त केही क्षण भगवान नामको आश्रय ल्याउँ, तत्पश्चात अगाडिका पावन प्रसङ्गमा हजुरलाई श्रवण गराउनेछु। भक्तवत्सल भगवानको अब मलाई पार लगाऊ गिरिधारी, अब मलाई पार लगाऊ गिरिधारी, अब मलाई पार लगाऊ गिरिधारी, अब मलाई पार लगाऊ गिरिधारी। करुणा सागर दया निधान प्रभु, करुणा सागर दया निधान प्रभु, बारे, अब मलाई पार लगाऊ गिरिधारी, अब मलाई पार लगाऊ गिरिधारी। शून्य यो मेरो मन्दिर हृदय, शून्य यो मेरो मन्दिर हृदय, बस हे भवहारे, अब मलाई पार लगाऊ गिरिधारी, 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 अब मलाई पार लगाऊ गिरिधारी। बोलो गिरिधारी भगवानको, भक्तवत्सल भगवानको सज्जन।
जय हो।
र अब हामी भागवतको सप्त संहिताभित्र प्रवेश गर्नेछौँ। जुन कथाले जीवन परिवर्तन गर्छ, जुन कथाले जीवनमा शान्ति दिन्छ, त्यो पावन गाथा हो श्रीमद् भागवत। भागवत के हो त भन्दा, भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वरिष्ठ सर्वशास्त्रेषु तरन्ति भवसागर। भाष्यते सर्ववेदेषु, सम्पूर्ण वेदहरूबाट जसलाई भाषित गरिएको छ, वेदबाट निकालिएको छ सार तत्त्व जसको। भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः,